पशुपति क्षेत्र विकास कोषले विश्व सम्पदा सूचीका क्षेत्रमा निर्माण गरेको तिलगंगा ताम्रगंगा सडक बन्द गर्न सर्वोच्च अदालतले दिएको आदेश अटेरी गरेको भन्दै सम्पदा बचाउ सङ्घर्ष समितिले दोस्रो पटक कोषलाई ज्ञापन पत्र बुझाएको छ। उक्त सडकले निम्त्याएको भूक्षय रोक्न भन्दै कोषले श्लेष्मान्तक वन क्षेत्रमा कंक्रिटको प्रयोग गरी कुलो निर्माण गरिरहेको छ। कोषले अन्तर्राष्ट्रिय मान्यता र विश्व सम्पदा क्षेत्रमा गरेको कामले रक्षक नै भक्षक भएको भन्दै पशुपति क्षेत्र विकास कोष कि विनाश कोष भनेर प्रश्न गरेका छन्।
आजैबाट तत्काल अहिले जुन कामहरूमाथि यदि भइरहेको छ भने तत्काल तपाईँलाई कुनै निर्णय नहुन्जेलसम्मको लागि रोकिदिन पनि म अनुरोध गर्दछु। किन भन्दाखेरि हामी अब आजको दिनदेखि फलोअपमै हुनेछौँ। त्यही अनुसार तपाईँलाई त्यहाँ भेट्दाखेरि पनि उहाँसँग कुरा गर्न खोज्दाखेरि यो सकिसकेपछि मात्र कुरा गरौँला भन्ने जुन किसिमले दम्ब देखाउनु भयो त्यो ठुलो दुर्भाग्य हुनेछ। किन भन्दाखेरि उहाँ कोही होइन, धेरै कुरा सकिएर यो तन्त्र आएको छ भनेर भनेको छ। त्यही कारण चाहिँ अब कसैले अहम गर्नुपर्ने स्थिति नै छैन।
सर्वोच्च अदालतले मृगस्थली र श्लेष्मान्तक क्षेत्रका ऐतिहासिक कुण्ड पुनर्जीवित र पुनर्स्थापित गर्न वन क्षेत्रमा तीर्थालुलाई हिँड्न सजिलो हुने गरी र अन्य अवस्थामा समेत जंगलभित्र हिँड्न सहज व्यवस्थापन मिलाउन आदेश दिएको थियो। तर कोषले जंगलभित्र पनि कंक्रिट प्रयोग गरी बाटो निर्माण गरेको भन्दै त्यसलाई तत्काल रोक्न भन्दै बनेको बाटो समेत भत्काइदिएको छ।
तपाईँहरूले जुन ठाउँमा कङ्क्रिटको त्यो बाटो निर्माण गरिराख्नु भएको छ, त्यसैको वरिपरि तपाईँहरूले हेर्नुभयो भने पनि त्यो भूकम्पबाट भत्किएका संरचनाहरू लथालिङ्ग छन्। कोही त्यहाँ भत्किने अवस्थामा छन्, तर त्यो सायद त्यसलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने या चाहिँ मेन्टेनेन्स गर्नेतिर तपाईँहरूको सोच गएको छैन।
भूक्षयले श्लेष्मान्तकको मुख्य मन्दिर विश्वरूपा नै भत्काउन लागिसक्दा पनि उक्त सडक कोषले अझै बन्द नगरेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। भूक्षय रोक्न भनेर माथिबाट कुलो खनिए पनि प्राचीन स्मारक संरक्षण ऐन, अदालतको आदेश र संरक्षणको सिद्धान्त विपरीत रहेको कानुनविदको भनाइ छ।
पुरातात्विक, ऐतिहासिक तथा धार्मिक वन क्षेत्रमा कन्क्रिट इभर्सिबल मेटेरियलको प्रयोग निरन्तरता पाइरहेको अवस्था छ। सर्वोच्च अदालतबाट भएको फैसला कार्यगत रूपमा लागू नगर्नु र सोको साटो सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेशको अपव्याख्या गर्नु साथै पुरातत्व विभागले रोक्दा रोक्दै समेत कामलाई स्वेच्छाचारी रूपमा निरन्तरता दिनुले नेपालको संविधान र मौजुदा कानुन प्रभावहीन भइरहेको।
समितिले ज्ञापनपत्र बुझाउने क्रममा कोषका सदस्य सचिव प्रदीप ढकाल भने कार्यालयमा उपस्थित थिएनन्। कोषको कार्यालयमा रहेका सहनिर्देशक श्यामशेखर झाले उक्त ज्ञापनपत्र बुझ्दै सदस्य सचिवलाई समितिको म्यासेज जस्ताको त्यस्तै बताउने आश्वासन दिएका छन्।
यसमा विचार गर्नुहोला। तपाईँहरूको यो कुरालाई म चाहिँ सदस्यजीसँग मेरो भेट हुन बित्तिकै, उहाँ कार्यालयमा उपस्थित हुन बित्तिकै म सबभन्दा पहिला प्रायोरिटीमा राखेर यो कुरा उहाँहरूलाई पुर्याइदिन्छु।
युनेस्को टोलीले उक्त सडक र त्यस क्षेत्रमा बनाइने भनिएको सुरुङमार्ग बन्द नगरे पशुपतिलाई विश्व सम्पदा सूचीबाटै हटाउने चेतावनी दिए पनि सडक बन्द नगरिएपछि सर्वोच्चमा रिट परेको थियो। उक्त रिटको 2073 पुसमा उक्त सडक बन्द गर्ने सर्वोच्चले आदेश दिएको थियो। सर्वोच्चको आदेश पालना गर भनेर गएको टोलीलाई भने ज्ञापन पत्र बुझाए लगत्तै प्रहरीले पक्राउ गरी गौशाला प्रहरी वृत्तमा पुर्याएको थियो। क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।